दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्म कुण्डलीमा दशमेश अथवा जसलाई हामी कर्मेश पनि भन्छौँ, कर्मेशसँग सम्बन्धित अद्भुत फलादेश सूत्र बारे जानकारी भनेर मैले लिएर आएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला। हिजोसम्म जानेको थियौँ हामीले जन्मकुण्डलीको नवम भावको स्वामी जसलाई हामी नवमेश अथवा भाग्येश भन्थ्यौँ, त्यससँग सम्बन्धित फलादेश सूत्रबारे हामीले जानकारी लिइसकेका छौँ। त्यसै क्रममा आज हामीले पहिले मैले लग्न भाव भनेको छु। यो लग्न भनेको सबैको यही भाग लग्न हुन्छ। लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम हो। दशम भाव जसलाई हामी कर्म भाव भन्छौँ, यस घरको मालिकलाई कर्मेश भन्छौँ अथवा दशम घरको मालिकलाई दशमेश पनि हामी भन्छौँ। यो हिजो हामीले त्रिकोणमा सबैभन्दा बलियो त्रिकोण भनेर नवम भावलाई बुझिन्छ भने आज हामीले केन्द्रमा सबैभन्दा बलवान केन्द्र भनेको दशम भावलाई भनिन्छ। यो दशम भाव भनेको अर्थ त्रिकोणको लग्न हो। यहाँ मैले देखाएको छु नि तपाईँहरूलाई, यी लग्नबाट हामीले हेर्नु त धन भाव अनि षष्ठ भाव भनेको यी भनेको दशम भावबाट पञ्चम भनेको धन भाव, नवम भनेको षष्ठ भाव हो। त्यसै कारणले अर्थ त्रिकोणको धन त्रिकोणको लग्न भनेर हामीले दशम भावलाई बुझ्ने गर्दछौँ हो। त्यसको स्वामी जसलाई हामी दशमेश भन्छौँ, के भनिन्छ भने लग्नभन्दा चतुर्थ बलि, चतुर्थभन्दा सप्तम बलि, सप्तमभन्दा दशम बलि भनिन्छ। त्यसै कारणले जन्मकुण्डलीमा केन्द्र भाव दशम भावलाई एकदम सर्वाधिक बलवान भाव मानिन्छ। उक्त भावको मालिक दशमेशसँग आज मैले तपाईँलाई 14वटा सूत्रहरू सिक्ने भनेर आज मैले लिएर उपस्थित भएको छु। शास्त्रले के भन्छ भने कर्म प्रधान विश्व रचि राखा भनिन्छ। जसले कर्म गर्छ त्यही विश्वमा चाहिँ एकदम प्रख्यात हुन्छ, त्यसले नै विश्वलाई जित्छ, विश्वमा इतिहास रच्छ भनिन्छ हो। त्यसै कारणले हामी कर्मशील हुन अति आवश्यक छ। अब म आज ढिलो नगरिकन तपाईँहरूलाई म एक नम्बरदेखि सूत्र तपाईँहरूलाई म बताउन सुरु गर्न गइरहेको छु। तपाईँहरूको कुन कुन सूत्र छ त तपाईँहरूले हामीलाई कमेन्ट गर्नु भने अवश्य सक्नुहुनेछ। अब म पहिले तपाईँलाई म एक नम्बरको सूत्र बताउन गइरहेको छु। यदि दशमेश लग्न भावमा विराजमान भई सूर्य अथवा मङ्गलदेवबाट दृष्ट भएमा जातक नेतृत्व गर्ने प्रशासनिक पदमा आसीन हुन्छ अनि चाँडै कर्मशील भनेको चाँडै उच्च पदस्थ हुन्छ क्या, चाँडै प्रशासनिक पदमा पुग्छ भनिन्छ। के भनौँ भन्दाखेरि दशम भावको मालिक लग्न भावमा विराजमान छन्। यो दशम भावको मालिक चाहिँ आफ्नो भावबाट चतुर्थ भाव लग्न भावमा विराजमान भई यो चाहिँ लग्नमै व्यक्तित्वमै के जोडियो भन्दा कर्म जोडियो नि त। अनि सूर्य अथवा मङ्गलबाट दृष्ट भएमा जातक चाहिँ प्रशासनिक पदमा आसीन हुन्छ भनिन्छ। अब अर्को सूत्र छ 2 नम्बरको, पञ्चमेश तथा दशमेश लाभ भावमा युति बनाई बसेमा जातक आफ्नो प्रतिभा, शिक्षा तथा आफ्नो सन्तानको माध्यमबाट अपार लाभ तथा ख्याति प्राप्त गर्दछ भनिन्छ। यो के भनौँ भन्दाखेरि पञ्चमेश र दशमेश चाहिँ युति बनाई लाभ भावमा विराजमान भएमा चाहिँ जातकले आफ्नो प्रतिभाबाट अनि आफ्नो शिक्षाबाट, आफ्नो अथवा उच्च शिक्षा अथवा आफ्नो सन्तानको माध्यमबाट, किनकि पञ्चम भावको मालिकसँग बसेको हुनाले माध्यमबाट अपार लाभ तथा ख्याति प्राप्त गर्दछ भनिन्छ। अब अर्को त्यस 3 नम्बरको सूत्र छ, कर्मेश नवांश कुण्डलीमा उच्च स्वगृह अथवा त्रिकोणमा विराजमान भए जातक आफ्नो सुरुवाती जीवनमा आफ्नो कार्य प्रारम्भ गर्दाको सुरुवाती जीवनमा चाहिँ एकदम कठिनाइमा पर्दछ, तर बिस्तारै बिस्तारै पछि पछि चल्दै गएपछि जातकले चाहिँ अपार सफलता तथा धन मान सम्मान प्राप्त गर्दछ भनिन्छ। अब अर्को सूत्र छ, दशमेश सप्तम भावमा देवगुरुसँग युति बनाई बसेमा जीवनसाथीको माध्यमबाट जातकलाई कार्यक्षेत्रमा सफलता मिल्दछ भनिन्छ। दशम भावको मालिक चाहिँ योभन्दा अगाडि मैले कर्मेश नवांश कुण्डली, नवांश कुण्डलीको थियो योभन्दा अगाडिको सूत्र है, लग्न कुण्डलीमा होइन। तल्लो चाहिँ दशम भावको मालिक चाहिँ आफ्नो घरबाट दशम भावमा क्या, दशमबाट दशम भावत सिद्धान्त अनुसार यो एकदम बलवान पनि मानिन्छ। सप्तम भावमा विराजमान भएमा जीवनसाथीको माध्यमबाट जातकलाई कार्यक्षेत्रमा सफलता मिल्छ भनिन्छ। भावन सिद्धान्त अनुसार दशमबाट गर्नु त 1 2 3 4 5 6 7 8 9 10 हो, सप्तम भाव चाहिँ दशमबाट दशम हुन्छ। अब अर्को सूत्र छ, कर्मेश दशम भावमा विराजमान भई सूर्य वा मङ्गलदेवसँग युति बनाई बसेमा जातक सरकारी क्षेत्र, संस्थान तथा सुरक्षा क्षेत्रमा शीर्ष पदमा आसीन हुन्छ, उच्च पदस्थ हुन्छ क्या, त्यसको प्रमुख हुन्छ भनिन्छ। के भनौँ भन्दाखेरि कर्मेश दशम भावमा विराजमान भई दशम भावमै बसेका छन् स्वगृह भएर, र सूर्य अथवा मङ्गलसँग पनि युति बनाएर यही दशम भावमा बसेका छन् भने जातक चाहिँ सरकारी क्षेत्र, अथवा संस्थानको क्षेत्रमा अथवा सुरक्षा निकायको क्षेत्रमा, प्रशासनिक क्षेत्रमा उच्चपदस्थ पदमा पुग्छ क्या, त्यस पोस्टको चाहिँ प्रमुखै हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, कर्मेश चतुर्थ भावमा शुक्रदेवसँग युति बनाई बसेमा जातकलाई घर, जमिन, वाहन, रियल इस्टेटको क्षेत्र, होटल तथा महँगा एकदमै लग्जरियस सामानको कार्यबाट धन प्राप्त हुन्छ। अब मान सम्मान, धन दौलत जातकले प्राप्त गर्दछ भनिन्छ। के भनौँ भन्दाखेरि कर्मेश चतुर्थ भावमा गएर शुक्रदेवसँग युति बनाई बसेमा आफ्नो घरलाई सातौँ दृष्टिले देखो पनि र यो भनेको शुक्र भनेको दिग्बल हुनुहुन्छ, दिग्बली दिशाबली रहन्छ किनकि यो उत्तर भाव हो जन्मकुण्डलीमा हो। त्यसै कारणले जातकलाई शुक्र ग्रहसँग सम्बन्धित लग्जरियस प्रोडक्टबाट जातकलाई फाइदा हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, दशमेश तथा भाग्येश युति बनाई पञ्चम भावमा बसेमा जातकलाई अचानक अप्रत्याशित लाभ हुन्छ। जातकलाई शिक्षा तथा कौशलबाट लाभ प्राप्त गर्दछ भनिन्छ। दशमेश र भाग्येश युति बनाई पञ्चम भावमा, यो दशम र भाग्यको युति नै यो हामीले त्रिकोण भावलाई लक्ष्मी स्थान र केन्द्र भावलाई चाहिँ विष्णु स्थानको संज्ञा दिएको हुनाले चाहिँ के भन्यौँ भन्दाखेरि दशमेश र भाग्येश भनेको विष्णु र लक्ष्मीको युति भई पञ्चम भावमै बसेमा, लक्ष्मी स्थानमा बसेमा चाहिँ जातकलाई अचानक अप्रत्याशित धनलाभ हुन्छ अनि जातकको शिक्षा अनि उसको बुद्धि कौशलबाट जातकलाई लाभ प्राप्त हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, कर्मेश विदेश भावमा गुरु वा शुक्रदेवसँग युति बनाई बसेमा जातकलाई विदेशबाट लाभ वा विदेशसँग सम्बन्धित कार्यबाट धेरै धन लाभ प्राप्त हुन्छ अथवा प्राप्त हुन्छ, धन लाभ गर्दछ भनिन्छ। के भनौँ भन्दाखेरि दशमेश चाहिँ विदेश भाव भनेको द्वादश भाव व्यय भावमा गई विराजमान भई देवगुरु बृहस्पति वा दैत्यगुरु शुक्राचार्यसँग युति बनाइ बसेको छ भने जातकलाई कि विदेश गएर जातकलाई बढीभन्दा बढी सफलता प्राप्त गर्छ कि त विदेशसँग जोडिएर काम गर्नु पर्यो। इम्पोर्ट एक्सपोर्ट विभिन्न हुन्छ नि, आयात निर्यात गर्ने कार्यमा गएर जातकलाई अथवा रेमिटेन्स जस्ता कुराहरूमा गएर काम कार्य गरेको खण्डमा जातकलाई धेरैभन्दा धेरै धन लाभ प्राप्त हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, कर्मेश अष्टम भावमा मङ्गल वा केतुसँग युति बनाई विराजमान भएमा जातकको जीवन एकदमै सङ्घर्षमय हुन्छ, तर जातकलाई प्रत्येक सङ्घर्ष प्रत्येक सङ्कट आउँछ, उक्त सङ्कट पश्चात जातक फेरि झन् बलियो झन् शक्तिशाली भएर निस्किन्छ भनिन्छ। जातक एकाएक सङ्घर्षमा त पस्छ, तर जब त्यो सङ्घर्षबाट निस्किन्छ नि जातक अझ शक्तिशाली, अझ मजबुत, अझ मानसिक रूपमा एकदमै बलियो भएर निस्किन्छ भनिन्छ। के भनौँ भन्दा दशम भावको मालिक चाहिँ अष्टम भावमा विराजमान भएर मङ्गलदेव वा केतुदेवसँग युति बनाएको छ भने सङ्घर्षमा त पर्छ, तर सङ्घर्षपछि झन् शक्तिशाली भएर निस्किन्छ भनिन्छ। अब अर्को सूत्र छ, दशमेश षष्ठ भावमा शनि अथवा राहुदेवसँग युति बनाई बसेमा जातकलाई कार्यक्षेत्रमा सधैँ विवादको सामना गर्नुपर्ने हुन्छ भनिन्छ। कार्यक्षेत्रमा के भनौँ भन्दाखेरि दशम भावको मालिक आफ्नो भावबाट नवम भावमा, यसलाई राम्रो त मानियो, तर के भनौँ भन्दा शनि अथवा राहुदेवसँग चाहिँ युति बनाइ बसेको छ भने जातकलाई आफ्नो कार्यक्षेत्रमा चाहिँ सधैँ विवादको सामना गर्नुपर्छ भनिन्छ। अब अर्को सूत्र छ, दशमेश पञ्चम भावमा राहुदेवसँग युति बनाइ बसेमा कुनै पनि व्यक्ति चाहिँ आफ्नो निर्णयको कारणै आफ्नो करियरमा सधैँ उतार चढाव देख्दछ क्या जातकले। के भनौँ भन्दाखेरि दशमेश पञ्चम भावमा गएर बसेका छन्, तर राहुदेवसँग युति बनाएको छ भने जातकले आफ्नै बुद्धि, किनकि पञ्चम भाव बुद्धिको ठाउँमा चाहिँ राहु गएर बसिदिए, आफ्नै बुद्धिको कारण चाहिँ कार्यक्षेत्रमा जातकलाई सधैँ उतार चढाव देख्नुपर्ने हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, दशमेश व्यय भावमा चन्द्रमासँग युति बनाइ बसेमा जातक चाहिँ आफ्नो कार्यक्षेत्रमा सधैँ नै कार्यबाट चाहिँ जातकलाई अमन अथवा अलगाव हुन्छ क्या, चाँडै उसको मन भरिने हुन्छ। के भनौँ भन्दाखेरि दशम भावको मालिक चाहिँ व्यय भावमा बाह्रौँ भावमा गएर चन्द्रमा देवसँग युति बनाइ बसेमा चाहिँ जातकलाई आफ्नो कार्यक्षेत्रमा चाहिँ अलगाव हुने होइन, चाँडै त्यहाँबाट मन भरिने, काम गर्न मन लाग्ने हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, दशमेश भाग्य भावमा विराजमान भई मङ्गलबाट दृष्ट भएमा जातकलाई एकदम निरन्तर सङ्घर्षपछि मात्रै जातक सफल हुन्छ भनिन्छ। अथवा जातक चाहिँ सफलता हुन्छ तर साह्रै सङ्घर्ष गर्नुपर्छ क्या, पिताको क्षेत्रमा कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्छ भनिन्छ। के भनौँ भन्दाखेरि दशमेश चाहिँ आफ्नो भावबाट बाह्रौँ भावमा, यसलाई एकदम राम्रो मानिन्छ। के भनिन्छ भने यो अर्थ त्रिकोणको मालिक चाहिँ धर्म त्रिकोणको तेस्रो पद भनेको धर्म त्रिकोणको पहिलो दोस्रो तेस्रो पदमा आयो भने यसलाई सबैभन्दा उत्कृष्ट मानिन्छ शास्त्रले भनेको छ। तर के भन्यो भने तल यहाँ मङ्गलदेवबाट दृष्ट छ, मङ्गलदेवबाट दृष्ट भयो भने जातकलाई चाहिँ एकदम सङ्घर्ष हुन्छ, सङ्घर्षपछि मात्रै जातक सफल हुन्छ भनिन्छ। अब आजको अन्तिम सूत्र छ, यदि दशमेश तेस्रो भावमा विराजमान भई केतुसँग युत भएमा साथै मङ्गलदेवबाट दृष्ट भएमा जातकलाई चाहिँ सञ्चार, उसको सञ्चार भनेको कम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङको कारण चाहिँ करियरमा नोक्सान हुनिन्छ भनिन्छ। के भनौँ भन्दाखेरि अहिले के भनिन्छ भने इन्फर्मेसन is a wealth भनेको सूचना भनेको सम्पत्ति हो भनिन्छ। हो, जातकलाई सम्पत्ति भनेको सूचना प्राप्त गर्दैन र आफ्नो विभिन्न कार्यहरू गर्न छुट्छ भनिन्छ। के भनौँ भन्दा दशम भावको मालिक चाहिँ कहाँ आएर तृतीय भावमा आएर बसेको छ, तेस्रो भावमा बसेको छ, जहाँ केतुदेवसँग युति बनाएको छ र मङ्गलदेवबाट कतैबाट दृष्टि छ भने जातकलाई चाहिँ सञ्चारको कमी अनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ। के भनेको के बुझिन्छ, अनि चिठी पठाएको चिठी समयमा पुग्दैन, मेल पठाएको मेल समयमा पुग्दैन। हो, त्यसैले सञ्चार विच्छेद भएर जातकलाई आफ्नो करियरमा, जातकको करियर कार्यक्षेत्रमा चाहिँ जातकलाई एकदम नोक्सान हुन्छ भनिन्छ। यसरी मैले तपाईँहरूलाई आज दशम भावसँग सम्बन्धित तपाईँलाई मैले आज 14वटा सूत्र लिएर आएको छु। तपाईँहरू पनि आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला, कतै तपाईँको जन्मकुण्डलीमा यी सूत्र त घटित भइरहेका छैनन्, छन् भने तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी भने अवश्य दिन सक्नुहुनेछ। अब मैले तपाईँलाई अघि नै भनेको छु, कर्म प्रधान विश्व रचि राखा। हामीले कर्म त गर्नै पर्छ, कर्म गरेन भने त अब यो हाम्रो पृथ्वी लोकको कर्म नै रोकिन्छ, यो चक्रै रोकिन्छ। त्यसै कारणले कर्मशील प्रत्येक व्यक्ति कर्मशील भने अवश्य हुनुपर्छ। तर कर्म चाहिँ चिन्ने, कसरी कर्म चिन्ने, आफ्नो कर्मेश कहाँ गएर बस्नुभएको छ, कर्मेश चिनेर काम गरेको खण्डमा चाहिँ हामी सफलता प्राप्त गर्दछौँ। अर्काले के कर्म गर होइन कि मैले के कर्म लिएर आएको छु, मेरो कर्मेश कहाँ हुनुहुन्छ, कोसँग जोडेर काम गर्दा मलाई फाइदा हुने रहेछ भनेर हामीले एउटा योग्य ज्योतिषसँग देखाएर कर्म चाहिँ त्यही क्षेत्रमा गरेको खण्डमा हामी अवश्य आफ्नो उचाइ, आफ्नो कर्मक्षेत्रमा सफल भने अवश्य हुन्छौँ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो युट्युब च्यानलको भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य आउनेछु भन्दै म आजको हाम्रो क्लास दशमेश अथवा कर्मेशसँग सम्बन्धित अद्भुत फलादेश सूत्र भन्ने क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।